नेपाली कांग्रेसभित्र गगन थापाको क्रेज बढ्दै आगामी निर्वाचनका लागि रोल्पा, धनकुटा, सर्लाही 4 र काठमाडौँ 4बाट भयो नाम सिफारिस। थापाले कहाँबाट लड्लान् चुनाव? आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेपाली कांग्रेस देशभर संगठनभित्रको तयारी तीव्र बनाउँदै अघि बढेको छ। महिनौसम्म जारी केन्द्रीय समिति बैठकले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको विवादलाई अदालतमा विचाराधीन विषय भन्दै निर्वाचनमुखी रणनीतिमा अघि बढ्ने निर्णय गरेसँगै पार्टी अब उम्मेद्वार चयन प्रक्रियामा झनै सक्रिय बनेको छ। यही प्रक्रियामा विभिन्न जिल्लाका कांग्रेस जिल्ला तथा क्षेत्रीय कार्य समितिहरूले सम्भावित उम्मेद्वारहरूको नाम सिफारिस गर्न थालेका छन्। तीमध्ये कांग्रेस महामन्त्री गगन थापा सबैभन्दा बढी स्थानबाट सिफारिस भई पार्टीभित्रको लोकप्रियता र क्याम्पेनिङ स्ट्रेन्थ पुनः प्रकट गर्न सफल भएका छन्। हालसम्म सार्वजनिक भइसकेका सूचना अनुसार थापाको नाम रोल्पा, धनकुटा, सर्लाही 4 र काठमाडौँ 4 गरी 4 स्थानबाट सिफारिस भएको छ। कम्युनिस्ट राजनीति विशेषतः तत्कालीन माओवादी आन्दोलनको जन्मस्थल मानिने रोल्पामा कांग्रेस लामो समयदेखि कमजोर अवस्थामै थियो। तर केही समय अघि गगन थापा रोल्पा पुगेपछि कांग्रेसले देखाएको भिड र उत्साहले त्यहाँ उनको लोकप्रियता बढ्दो छ भन्ने अनुमान गरिएको छ। रोल्पा कांग्रेसको जिल्ला कार्य समितिको हालैको बैठकले थापासहित अमर सिंह पुन, मनोज मणि आचार्य, डाक्टर मनदीप सुवेदी र यज्ञबहादुर ओलीको नाम सिफारिस गरेको छ। लुम्बिनी प्रदेश कांग्रेसका सभापति पुन रोल्पाका प्रभावशाली नेता हुन्। उनी विगतमा इतर समूहबाट चुनिएको भए पनि पछिल्ला दिनहरूमा गगन थापाप्रति खुलेर समर्थन देखाइरहेका छन्। रोल्पाबाट थापाको नाम सिफारिस हुनु कांग्रेसको रणनीतिक चाल र कम्युनिस्ट बाहुल्य क्षेत्रप्रति संकेतपूर्ण कदमका रूपमा व्याख्या भइरहेको छ। धनकुटा कांग्रेसको बैठकले पनि गगन थापालाई पहिलो नम्बरमा सिफारिस गरेको छ। जिल्ला सभापति दिनेश राईले आफ्नो नाम दोस्रो नम्बरमा राखेका छन्। राई पनि पछिल्ला महिनाहरूमा थापा पक्षीय गतिविधिमा सक्रिय रहेकाले धनकुटाको सिफारिसलाई थापाप्रतिको सङ्गठित सन्देशका रूपमा हेरिएको छ। अन्य आकांक्षीहरूमध्ये हरिकुमार राई र मनमोहन नारायण श्रेष्ठको नाम पनि प्रत्यक्षतर्फ सिफारिसमा परेको छ। सर्लाही 4बाट पनि थापाको नाम सिफारिस भएको छ। क्षेत्रीय कार्यसमितिले थापासँगै बहालवाला प्रदेश सांसद वीरेन्द्र प्रसाद सिंहको नाम पनि प्रत्यक्ष उम्मेद्वारका रूपमा अघि सारेको छ। 2079 को निर्वाचन अघि नै थापा काठमाडौँ 4 छोडेर सर्लाही 4 जान सक्ने चर्चा चलेको थियो। तर त्यसबेला सभापति शेरबहादुर देउवाको असहमतिको कारण विशेषतः सर्लाही पठाएपछि काठमाडौँ 4मा कसलाई राख्ने भन्ने विषयमा सहमति नजुट्दा थापा काठमाडौँ 4मै रोकिएका थिए। त्यसपछि भएको प्रतिस्पर्धामा कांग्रेसका आधिकारिक उम्मेद्वार नगेन्द्र कुमार राई पराजित भए भने कांग्रेसकै बागी उम्मेद्वार अमरेश कुमार सिंह विजयी भएका थिए। थापा पछिल्ला वर्षहरूमा सर्लाही 4का नेता तथा कार्यकर्तासँग नियमित सम्पर्कमा रहँदै आएको कारण फेरि पनि उनी त्यही क्षेत्रबाट लड्न सक्ने अनुमान गरिएको छ। यद्यपि थापाले केही दिन अघि आयोजित भेटघाट कार्यक्रममा आफू काठमाडौँ 4बाटै चुनाव लड्ने स्पष्ट संकेत देखाएका थिए। काठमाडौँ 4बाट भने थापाको नाम एकल सिफारिस भएको छ। उनले 2070 को संविधान सभा निर्वाचनदेखि हालसम्म यही क्षेत्रबाट लगातार 3वटा निर्वाचन जितेका छन्, जसले काठमाडौँ 4लाई उनको सबभन्दा सुरक्षित क्षेत्रका रूपमा स्थापित बनाएको छ। चार विभिन्न स्थानबाट प्राप्त सिफारिसले गगन थापाको संगठनभित्रको प्रभाव, लोकप्रियता र नेताप्रति बढ्दो आक्रोशलाई प्रतिबिम्बित गरेको देखिन्छ। पार्टीभित्रका आन्तरिक समीकरण, प्रदेश स्तरीय शक्ति सम्बन्ध र स्थानीय तहको मनोविज्ञान समेत मिलेर थापालाई केन्द्रमा ल्याउने भूमिका खेलेका छन्। तर अन्ततः थापा काठमाडौँ 4बाटै उम्मेदवारी दिने निश्चित संकेत दिइरहेका छन्। अब पार्टीले औपचारिक टिकट वितरण गर्ने प्रक्रियासँगै यी सिफारिसहरूको राजनीतिक अर्थ अझै स्पष्ट हुँदै जानेछ।